मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 1 मकरीमा 23 वर्षीय हिराबहादुर थिङ खोरमा थुनिनु भएको छ। उहाँ यसरी थुनिएको 15 वर्ष भयो। उहाँको शरीरमा एक धरो लुगा छैन, दिसा पिसाबको ख्याल छैन। उहाँ बस्ने स्थान दुर्गन्धले भरिएको छ। बौद्धिक अपाङ्गता भएका थिङलाई घरमै राख्दा परिवारका अन्य सदस्यलाई असहज भएपछि उहाँलाई छुट्टै राख्न घर नजिकै शौचालयकै छेउमा खोर बनाइयो। उहाँ बस्ने खोरको दुर्गन्धले छरछिमेकीलाई समेत अप्ठ्यारो परिरहेको गुनासो छ।
बाउ आउँदाखेरि ए भान्जा त्यहाँ लगेर टोइलेटमा पिसाब गर, नुहाइदेऊ, यसलाई सफा गरिदेऊ। दिनभरि जाने एउटा त्यो मान्छेलाई लाइमिलो गरिदेऊ। अनि त्यसलाई भनौँ न अलि उ गरेर सफा सुग्घर गरिदेऊ। अनि बानी त्यस्तै छ। अब भनौँ भने उसको काममा जानुपर्ने, काममा नगए नहुने।
परिवारको आर्थिक अवस्था कमजोर हुँदा हिराबहादुरकी आमा सुकमाया थिङ वैदेशिक रोजगारीका लागि विदेशिनु भएको छ। हिराबहादुरको हेरचाह गर्ने जिम्मेवारी 82 वर्षीय वृद्ध हजुरआमाको छ। बुवा दैनिक ज्यालादारीका लागि गाउँघरमै ज्यामी काम गर्नुहुन्छ। दैनिक ज्यालादारीमा हिँड्नुपर्ने बाध्यताले छोराको औषधि उपचार गर्न नसकेको उहाँका बुबाको दुखेसो छ।
हस्पिटल लाँदाखेरि मैले अब त्यसलाई कुरेर बसिरहनु पर्छ अरे 24 घन्टा त मैले त कुरेर बस्नु त मैले सक्दैन। घरको नाचोको अनुसारले घरमा चाहिँ सबै कुरो चाहिँ भएको भए चाहिँ म हस्पिटलमा सधैँ डेली नै म हस्पिटलमा बस्नु सक्थ्यो। अब घरतिर पनि हेर्नुपर्छ मैले, अब त्यसलाई मात्रै हेरेर बसेर त म मिल्दै मिल्दैन, भ्याउँदै भ्याउँदैन म।
मानसिक रूपमा अस्वस्थ देखिएका हिराबहादुर थिङलाई उपचार गर्न खोजिएको मनहरी गाउँपालिकाको दाबी छ।
यसको लागि उपचारको लागि पनि हामीले गाउँपालिकाले नै एकदम पहल गरेर लान खोजेको र यसको लागि चाहिँ यहाँको अभिभावक, उहाँको यो घरको अभिभावकको रूपमा चाहिँ कोही पनि नदेखिएको हुनाले त्यो चाहिँ असम्भव भयो। तर हामीले गर्ने कुराहरूमा सबै कुरा हामी लागि परेका छौँ।
परिवार, समाज र राज्यबाट माया नपाएका हिराबहादुर थिङ जस्ता धेरै नेपाली नागरिकको जीवन नारकीय रूपमै बितिरहेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।